आदरणीय दर्शकवृन्द, म अार के थापा, महेन्द्रनगर, वर्तमानमा शारदा विद्यापीठ नजिकमा म बस्छु र पतञ्जलि योग समितिमा लगभग 3.5 वर्ष मैले वैद्यकीय सेवामा त्यहाँ सेवारत रहेर काम गरेँ। अहिले वर्तमानमा महाकाली आयुर्वेदमा म चाहिँ योग प्रशिक्षक प्लस वैद्य सहायकको रूपमा म त्यहाँ पनि सेवारत छु। र यो कार्यक्रमको माध्यमबाट, यो च्यानलको माध्यमबाट अहिले विश्वव्यापी जुन महामारीको रूपमा कोभिड-19 कोरोना भाइरस डिजिज जुन फैलिएको छ, यो अति गम्भीर र अति चिन्ताको विषय छ। र जहाँ यो समस्या यस्तो महामारीको रूपमा फैलिएर हजारौँ व्यक्तिलाई यसले असमय कालकवलित बनाएको छ, त्यसको समाधान पनि आयुर्वेदमा रहेको छ। आयुर्वेद थाहै छ सबैलाई, यो अति प्राचीन एउटा ग्रन्थ हो, विद्या हो। यसमा अमृतहरू मतलब के भरिएको छ। यसले जुन चाहिँ यसमा काम गर्छ त्यो अमृत सरह एउटा रामबाण र एकदमै ब्रह्मास्त्रको रूपमा मतलब के काम गर्छ। र म एउटा आयुर्वेदको लामो समयदेखि शोधकर्ता पनि म रहेको छु र वर्तमानमा आयुर्वेदमा म अझै अध्ययन पनि म गरिराखेको छु। र जहाँ यो अहिले प्रकोप महामारी विश्वव्यापी रूपमा फैलेको छ, त मलाई एउटा अलिकता भन्न मन लाग्छ कबीरको दोहा कि सागर बीच मिन प्यासी रे, आवत सुनी सुनी के हाँसी रे, आत्मज्ञान बिना सब जग सुना क्या मथुरा क्या काशी रे। अथवा कस्तुरी कुडली बसे मृग ढुँडे वन माही, ऐसे घटी घटी राम है दुनिया देखे नाही। मैले यहाँ कबीरको दोहा तपाईँहरूलाई सुनाउने प्रयास मात्र गरेको होइन, एउटा उदाहरण दिएको छु कि हाम्रो नेपालमा प्राकृतिक जडीबुटी जसमा विश्वको पनि स्रष्टाको दृष्टाको ध्यान यसले आकर्षित गरेको छ, सबैले यसप्रति ध्यान लगाएको छन्। तर हाम्रो यो चाहिँ मतलब कि अनभिज्ञता, दुर्भाग्यता, विडम्बना कस्तो कि यहीँको औषधलाई हामीले प्रयोग नगरेर हामीले अपेक्षा बाहिरतिर अमेरिकाले बनाएर दिन्छ कि अथवा चाइनाले बनाएर दिन्छ कि अथवा अरू पनि कुनै चाहिँ मतलब कन्ट्रीले साइन्टिस्टले बनाएर दिन्छ कि भन्ने कुरामा हामी आश्वस्त विश्वस्त हुँदछौँ। त्यो हाम्रो आफ्नै मतलब दुर्बलता हो, कमजोरी हो। र यो कोभिड-19 को विषयमा मेरो जुन मैले अनुसन्धान जुन किसिमको मैले यसमा औषधिहरूको प्रयोग गरेको छु, त्यो हाम्रै यहाँको औषधिहरू छ, शुद्ध जडीबुटी औषधि रहेको छ। यसमा केही मिनरल्सहरू छ, खनिज तत्त्वहरू, एलिमेन्ट्सहरू र भस्महरू छ। र रसको कुरा, रस रसायन आयुर्वेदाचार्यहरूले राम्रोसँग यस कुरालाई बुझ्नुहुन्छ। रसको अभावमा या रसको प्रयोग नगर्दाखेरि आयुर्वेदको कुनै पनि औषध त्यति चाहिँ प्रभावकारी हुँदैन। त्यो सबै कुराहरू मैले यसमा मिसाएको छु। जस्तै रस सिन्दुर, सिद्ध योग सङ्ग्रह इत्यादिबाट लिएको छ, यसको आधिकारिक जुन चाहिँ आधार छ। त्यस्तै प्रवाल पिष्टी छ यसमा, त्यस्तै यसमा अभ्रक भस्म छ, गोदन्ती भस्म छ, त्यस्तै किसिमबाट यसमा श्वास कुठार, श्वास चिन्तामणि रस इत्यादि छ। अतिरिक्त यसमा चाहिँ अरू अन्य जडीबुटी जस्तै श्रृङ्ग भस्महरू भयो, काँक्रा सिङ्गीहरू भयो आदि इत्यादि धेरै किसिमको यस्तो औषधिहरू मतलब यसमा सम्मिश्रण गरिएर यो घटक द्रव्य इत्यादिलाई यो चाहिँ निर्माण गरिएको छ। जुन यो अहिले विश्वव्यापी महामारीको रूपमा चाहिँ मतलब कि यो व्याप्त भएको छ, त्रसित छन्, ग्रसित मतलब कि गरिसकेको छ। यो कोभिड-19 को विरुद्धमा यो औषधिले अति राम्रो यसले काम गर्नेछ भन्ने कुरामा म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। यसलाई प्रयोग गर्दा हुन्छ, लाग्नुभन्दा अगाडि पनि र इन्फेक्टेड भइसके पछाडि पनि यसलाई खाँदाखेरि कुनै किसिमको केही साइड इफेक्ट छैन। मात्राको अलिकति ध्यान राख्नुपर्छ र यसलाई महसँग खाँदा अझै यो प्रभावकारी हुन्छ। र यस औषधिको सँगमा म के भन्न चाहन्छु भनेपछि अलिकति समय अभावले र कुनै चाहिँ मतलब त्यस्तो यान्त्रिकको अभावमा मैले त्यो अर्क तयार गर्न सकेन। तसर्थ मैले के भन्छु भनेपछि च्यवनप्रास यसको सँगमा च्यवनप्राश, कण्टकारी अवलेह, वासा हरितकी अवलेह या फेरि वासा सिरप इत्यादि लिँदाखेरि यो अझै प्रभावकारी हुन जान्छ। तसर्थ म सबैमा यो आग्रह गर्दछु, यो व्यापारिक प्रयोजनले मैले यो गरेको छैन। आयुर्वेदले भन्छ किमर्थ आयुर्वेदम, आयुर्वेदस्य प्रयोजनम स्वस्थ से स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च। अर्थात् आयुर्वेदको उद्देश्य जुन छ स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु र चाहिँ जो आतुर व्याकुल जुन चाहिँ रोग सङ्क्रमित छ उनीहरूको रोगलाई हटाउनु, यो आयुर्वेदको मुख्य प्रयोजन रहेको छ। अर्कोतिर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, त्यो त्यत्तिकै भनिएको होइन। अहिले विश्वव्यापी महामारी यसरी फैलिएको छ र हामी प्राकृतिक जहाँ मतलब कि जडीबुटीको स्रोत भण्डार खानीको चाहिँ मूलको उसमा हामी बसेका छौँ। यदि हामीले यसको यो अहिले समय अनुकूल हामी प्रयोग गर्दैनौँ भनेपछि यो हाम्रो लागि अति दुर्भाग्यदायी मतलब हुनेछ। तसर्थ मेरो प्रयास, मेरो प्रयोजन के रहेको छ भनेपछि कि यहीँका केही औषधिहरू अतिरिक्त प्रतिष्ठित कम्पनीद्वारा बनाएका रस भस्म जुन चाहिँ हामीले चाहिँ त्यसलाई अलिकता बनाउन गाह्रो छ। रस भस्महरूमा जस्तै पारदहरू छ, त्यसको जो संस्कारहरू गर्नुपर्ने त्यो धेरै कठिन छ। तसर्थ प्रतिष्ठित कम्पनीबाट त्यो रसहरूको पनि यसमा सम्मिश्रण मतलब गरिदिएको छु मैले। र यो सबै जुन मैले यो तयार गरेको छु यो एकदमै प्रभावकारी छ, निसन्देह तपाईँले यसलाई प्रयोग गर्नुहोस्। र कोरोना भाइरस कोभिड-19 डिजिज जुन चाहिँ महामारीको रूपमा भयावह रूपमा सबै संसार जो यसबाट आक्रान्त छ र धेरै चाहिँ अहिले यसको बिगबिगी भइराखेको छ, यसको विरुद्धमा यो औषधि तपाईँले निसन्देह निसङ्कोच प्रयोग गर्नुहोस् र आफू पनि यो कोरोना भाइरस डिजिजबाट बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। दर्शकवृन्द, अगाडि मैले जुन औषधिको विषयमा चर्चाहरू गरेँ, अब यो औषधिहरू यो तपाईँको अगाडि छ। And Ayurvedic medicine for anti COVID-19। आदरणीय दर्शकवृन्द, अन्तमा म अनुरोध गर्न चाहन्छु, यसको जुन डोज छ, डोजको मात्रा लागिसकेकोले उमेर अनुसार 3 ग्रामदेखि 5 ग्राम एक पटक बिहान बेलुकी, अर्को पटक दिनमा 2 पटक र जस्तै एक्युट कन्डिसनमा र क्रोनिक अलि धेरै ज्यादा जस्तै माइल्ड मोडरेट सेभरिङ स्टेट कन्डिसन छ भनेपछि यसमा 3 टाइम पनि यो महसँग लिन सक्नुहुन्छ। यसमा कुनै साइड इफेक्ट छैन। यसमा मैले जुन अहिले विश्व परिवेशमा देखेको छ यो कोभिड-19 इन्फ्लुएन्जा फ्लू जुन विगतमा पनि थियो, वर्तमानमा पनि छ र भविष्यमा पनि यी सबै चाहिँ ब्याक्टेरिया, भाइरस इत्यादि हाम्रो पर्यावरणमा यो मौजुद, यसको विद्यमानता रहिरहनेछ। र प्रयास मैले के गरेको छु भनेपछि यसमा जस्तै मकर ध्वज पनि मैले मिश्रण गरेको छु। अतिरिक्त यसमा वसन्त कुसुमाकर जुन चाहिँ दिव्य औषध रसायन हो, त्यस्तो औषधि यसमा मिश्रण गरिदिएको छु, जसले यो इन्फेक्टेड भित्र जुन सेन्सिटिभ अर्गन्सहरू छ अथवा जुन चाहिँ मतलब कि आयु अलि धेरै भएका छन्, अशक्त छन्, असक्षम छन्, उनीहरूमा बढी सम्भावना हुन्छ यो कोरोना कोभिड-19बाट इन्फेक्टेड हुने सम्भावना। तसर्थ मैले त्यो किसिमको औषधि यसमा मिसाएको छु। तसर्थ मात्रा इत्यादिको लागि डराउनु पर्ने केही छैन, यसको साइड इफेक्ट केही पनि छैन। यसलाई ल्याब टेस्ट परीक्षण गराउँदा हुन्छ कहीँ पनि। म यो पूर्ण आश्वासन दिएर म भन्दैछु कि यसलाई ल्याब टेस्ट गराउँदा हुन्छ कहीँ पनि कुनै पनि। र जहाँ पनि अहिले कोभिड-19बाट इन्फेक्टेड पेसेन्टहरू मतलब छ त्यहाँ पनि यो परीक्षण गराउँदा हुन्छ, किनभने यसको पुख्ता आधार, यसको प्रमाणिक आधार भनेको आयुर्वेद हो। आयुर्वेद सार सङ्ग्रहमा, सिद्ध योग सङ्ग्रहमा, आयुर्वेद रत्नाकरमा जति पनि आयुर्वेदको विषयमा मतलब कि दिएको छ त्यो त्यसैबाट लिएको यो सारहरू छ र त्यसै त्यो सारलाई मैले ध्यानमा राखेर यो सबै औषधिहरूलाई मिश्रण गरेको छु। र म पूर्ण आश्वासन दिँदै यो मतलब भन्न चाहन्छु कि निसन्देह निसङ्कोच तपाईँले यसलाई प्रयोग गर्नुहोस् र यो कोभिड-19बाट आफू पनि स्वस्थ रहनुहोस्, आफू पनि यसबाट स्वास्थ्यको चाहिँ सफल कामना मतलब कि अरूको लागि पनि गर्नुहोस् भन्दै म चाहिँ अन्तमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्दै म बिदा चाहन्छु। ओम।